पापद्वारा परिवेष्टित भएका हामी जति पापद्वारा परिवेष्टित भए तापनि मोक्ष हुने, मुक्त हुने, शुद्ध हुने, अमल बन्ने, विमल बन्ने, पवित्र बन्ने अधिकार छ हामीलाई। विगतलाई बिर्स्यौं र वर्तमानलाई सपार्यौं भने भविष्य सुखद बन्छ, मंगलमय बन्छ। त्यसैले विगतबाट शिक्षा लियौं, वर्तमानलाई सुखद बनाऊ। सूर्य भगवानलाई बादलले पुरै छेकिदिनु भयो भन्छौँ नि, बादलले कहिले पनि सूर्यलाई छेक्नै सक्दैन। त्यो बादल देखिनुमा पनि सूर्यको प्रकाशकै कारक छ क्या। सूर्यको प्रकाश नभएको भए आकाशमा बादल देखिन्थेन। बादल देखिएको छ, यही पुष्टि हो कि सूर्य भगवान हुनुहुन्छ। त्यसकारणले जस्तै परिस्थिति आए पनि मुस्कुराउँदै, खुसी हुँदै, साँवरेको दिलमै बसा करके देखो।